र अब पानीको 14,000 चाहिँ यता अब दिनेश दाजु जानुभयो, मलाई नै हस्तान्तरण गर्नु होला। मैले अब यो ल पानीको लागि पनि 14,000 दिनुभएको छ, त्यसले गर्दा धेरै धेरै धन्यवाद। र हाम्रो दाजुलाई केही कुरा राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बोल्न दिनुभएकोमा। यो हाम्रो धरानका खानेपानी भयो, सुम्निमा, हाम्रो जति पनि हाम्रो पुरानो कल्चर अनुसार सबैको प्रतिमा हुन्छ।
लगाइदिनु सबैजनालाई
हाम्रो चाहिँ घरभित्र मात्रै ठुलो खर्चालु काम गरिन्छ, जस्तै 3-4वटा सुँगुर काट्ने अनि 3-4वटा कुखुरा काटेर भित्र गरिन्छ, तर बाहिर देखिँदैन। अरूको चाहिँ बाहिर देखिन्छ, सानो गर्दा नि ठुलो हुन्छ, उनीहरूको चाहिँ थोरै थोरै पैसाले, हाम्रो चाहिँ धेरै हुन्छ। यो हाम्रो प्रतिमाहरू नबनिएको हो कि अनि हाम्रो संस्कृति नरहेको, यो बनाउँदा साह्रै मलाई खुसी लागेर यसमा चाहिँ किन हामी पछि पर्ने हो कि जहाँ भने संसारको जुनै ठाउँमा भयो भने यो चाहिँ दिन सहयोग गर्नुपर्छ भन्ने सोचेर अलिकति थोरै दिएको छ। अब यो हुँदै जाँदाखेरि पछि यसमा पनि हाम्रो थपिनु सम्भावना हुन्छ। यसमा यतिले नै पुग्छ भन्ने केही छैन होइन, पछि पछि पनि थपिँदै जान सक्छ। यसको लागि जति पनि यहाँका मेयर साहब सरले यो गर्नुभएको काम कुरा साह्रै सराहनीय छ। अनि पानीको लागि पनि हामीले अब सानो सहयोग दिएको हो, केही छैन। पछि धरानमा बनिनु, नेपालमा बनिनु, हाम्रो बाहिर बसेर पनि सुन्नु पाउँदाखेरि साह्रै खुसी लागेको छ। यो प्रगति होइरहोस्, चाँडै नै सुम्निमा र पारुहाङको मूर्ति चाहिँ यो चिन्ने डाँडाको टुप्पामा देख्न पाइयोस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद तपाईँहरूलाई।
धन्यवाद दाजु। र हाम्रो उहाँलाई पनि केही कुरा राखिदिन हुन ल हाम्रा लुदेमा ल केही कुरा लु बोलिदिनु पर्यो यत्रो मेयरलाई ज्वाइँ बोल्नुहुन्छ। ल आमालाई नि त केही कुरा भन्नु मन लागेको होला नि त।
इच्छा अब उनीको इच्छा यहाँ हर्क साम्पाङकोमा जानु हुने भन्ने इच्छा थियो, त्यो पुरा हुन्छ भनेर मलाई पनि आशाले यसो केही लेखिन्छ कि पछि नाम भनेर पछि पछिको लागि छोरा नातिले हेर्छ भनेर आशाले आएको म
ल पक्कै पनि तपाईँले दिनुभएको यो सहयोगले चाहिँ सुनौलो अक्षरले र सुम्निमा र पारुहाङको प्रतिमा बनिसकेपछि सुनौलो अक्षरले लेखिएको तपाईँहरूको नाम, पुर्खाहरूको नाम चाहिँ भावी सन्तानहरूले चाहिँ देख्नेछन्।
त्यही भनेर देख्नु पाओस्,
ए हाम्रो पनि चाहिँ एउटा हामीले ताम्रपत्र तपाईँलाई दिन्छौँ, यो के को लागि रहेछ, त्यहाँ चाहिँ हाम्रा चाहिँ बाबुबाजेहरूले चाहिँ के यसरी सहयोग गर्नुभएको थिएछ, यो चाहिँ कहाँनिर रहेछ भनेर चाहिँ एउटा चाहिँ हामीले माया आउने देख्नु पक्कै पनि पाउनुहुन्छ र तपाईँको इच्छा पुरा हुनेछ भन्दै ल तपाईँलाई पनि केही कुरा राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
त्यो देख्नु पाओस् भनेर।
सर्वप्रथम त अब बुवाको इच्छा पनि थियो, जहिले पनि हर्क साम्पाङको प्रशंसा गरिरहनुहुन्थ्यो क्या मिडियामा पनि यसो देखिरहने, अनि त्यहाँ केही गर्ने रहेछ
हजुर हजुर
हजुर हजुर सेवारो,
भनेर उहाँलाई पूर्ण विश्वास थियो।
हजुर
अनि त्यही भएको कारणले गर्दा पनि उहाँको इच्छा पुरा गर्नको लागि पनि आमाहरू हामी अब छोरी ज्वाइँहरू सबै भएर
म यहाँ ग्रिन टीमा छु हौ।
हजुर
ल त्यहीँ दिउँ न त भन्ने कुराहरू हाम्रो सल्लाह भयो।
हजुर
अनि अब कान्छी बहिनी पनि जापानबाट आउनुभयो, अनि ल त्यहीँ तपाईँहरूले जहाँ चोइस गर्नुपर्छ त्यहीँ दिउँ।
हजुर।
अब धरानमा त्यहाँ बन्दैछ भने हाम्रो इतिहासले अब सुम्निमा पारुहाङ भएको कारणले गर्दाखेरि ल त्यहाँ सहयोग गरौँ न त भन्ने खालको हामी सबै पारिवारिक एउटा छलफल भए पछाडि अनि अस्तिको दिन पनि त्यहाँनिर छिरे, त्यहाँ छिरेपछि तल जानुहोस् भनेर भन्नुभयो।
त्यो चाहिँ यस्तो छ हौ, त्यो माथि नै गएर त्यो हाम्रो गोर्खा पार्क्समा त्यहाँ गएर सोद्धा हुन्छ हौ।
अनि त्यही भएर हिजो त्यतिकै भइहाल्यो।
हजुर
अनि आज चाहिँ बिहान 7 बजे तपाईँहरू त्यहाँ पुग्नुहोस् भनेर भन्नुभएको थियो।
अहिले मलाई
अनि अब धरानको विकास हेर्दा पनि अलिकति मलाई पनि खुसी लागेको छ।
खै त्यो चाहिँ अब भुपूहरूको हो, बाउहरू छ भने हुन्छ।
म पनि एउटा हतुवागढीको पहिलाको चाहिँ वडा सदस्य भुपू, अनि म त्यही कारणले पनि अब साङपाङलाई केही न केही गर्नेलाई त दिनुपर्छ, त नगर्नेलाई फकवाटमा दिएर के हुन्छ र भन्ने भयो हाम्रो सल्लाह।
अब यसो छ कि त्यहाँ 8-8 सेक्टर छ होइन, 8 सेक्टर छ, त्यो जानुपर्छ कि।
त्यही भएर हामी आज हस्तान्तरण गर्न भनेर यहाँ आइपुगेको।
अनि त्यो फिल्डमा आएर मात्रै थाहा हुन्छ हौ, फिल्डमा अहिले म
हस् धन्यवाद। ल गुरु हजुरले चाहिँ धन्यवाद दिनु होला, पहिला खदा लगाइदिनुहोस् त्यसपछि अब।
त्यो पालिका त लानुहुन्छ अहिले तपाईँले जान पालिका लानुहुन्छ, मेयर साहबकोमा लानुहुन्छ तपाईँ।
हजुर, भरे म उहाँलाई चाहिँ म जसरी हुन्छ म उहाँलाई भेटाइदिन्छु, भेटाइदिने मेरो जिम्मेवारी भयो। यता बहिनी आउनु, तपाईँ पनि यता दुईजना तिनजना आउनु आउनु आउनु।
यो खाजा त तपाईँहरूलाई हामीले लिएर आउनु पर्ने।
होइन होइन, यो सुम्निमा पारुहाङको हो।
होइन, यो सुम्निमा पारुहाङ भनेको, यो सुम्निमा पारुहाङकै हो कि तपाईँहरूको लागि?
हजुर
दिनु भनेको छ कि काठमाडौँबाट आएको छ।
लु हजुर, ल हजुर नै हो आजको अब होइन मेयर पछिको। हजुरले चाहिँ सबैजनालाई धन्यवाद दिन हुन हार्दिक अनुरोध गर्दछु मेरो गुरु हजुरलाई।
धन्यवाद। मेयरको उपस्थिति नभए तापनि तपाईँहरू दुःख नगरिदिनु होला। अहिले यो तपाईँको यो सुखायामको बेला कोका कोलाको त्यो जुन पाइप तानेको ठाउँमा चाहिँ आगो लागि हुन्छ भन्ने खतराले गर्दाखेरि ड्युटी जानुभएको छ। उहाँ उज्यालो नभई उहाँ पुग्नु भएको छ। र उहाँ हाम्रो टिका दाई पहिले पनि युकेमा भेट भएको हो। अनि अब अहिले अब अचानक यस्तो परेको सरी दाई शिर झुकाएँ। र यहाँ दिदीहरू, आन्टीहरू, बहिनीहरू, भाइहरू तपाईँहरू पनि मेरो साहबलाई भेटेन भनेर दुःख नगरिदिनु होला। यो जुन तपाईँहरूले अहिले सुम्निमा पारुहाङको लागि डोनेसन गर्नुभएको छ, एकदम यो हामीलाई कस्तो लागेको छ भने हामी पनि अघि हजुरले भने जस्तै केही गर्छौँ भनेर। अब तपाईँको लगभग 9 करोडभन्दा बेसी पैसा उठिसकेको छ र जग्गा जमिन तपाईँको त्यही 4-5 कट्ठा जति चाहिँ त्यो अलिक समस्या परेर त्यसको चाहिँ भनौँ त्यो कोही अमेरिका छ, कोही युके छ, प्रतिनिधि आएर चाहिँ गर्दिनँ भन्दा पनि त्यहाँ समस्या आएको छ। त्यसले गर्दाखेरि अलिकति हाम्रो रोकिएको छ र यो चाहिँ छिटै नै हुन्छ होला। अनि मेयर साहबले चाहिँ प्रतिबद्धता पनि गर्नुभएको छ। माथि सिलिचुङबाट पानी र त्यहाँको माटो ल्याएर चाहिँ यहाँ उद्घाटन गर्नुको लागि तत्पर गर्नु खोज्दै हुनुहुन्छ र हामी उहाँको लागि पछि हामी हेल्प गर्दैछौँ र सक्दो हामी छिटै गर्छौँ होला। अनि जो कोका कोलाको दिनुभयो, कोका कोलाको लगभग अब अहिले 15-16 किलोमिटर होला, त्यस्तै छ। अलिकति पाइपहरू अपुग भएको थियो। तपाईँहरूले यसरी डोनेसन गर्नुभएको छ, धन्यवाद। अब अरू कुरो त के भन्दाखेरि यस मिडियामा हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एउटा के भन्न चाहन्छु भने हामी एकदमै मेयर नभए पनि सक्रियको साथ काम गर्छौँ। मेयरले जुन लिडिङ गर्नुभएको छ त्यसमा एकदम विश्वासिलो र भरपर्दो पछाडि बसेर हामीले सपोर्ट गरिरहेको छ। अझ म त सुक्खा डाइरेक्टर भन्छु, मेरो यसको अर्थ चाहिँ के भने म कुनै पनि एक पैसा खाजाधरी पनि खान मान्दिनँ। म आफै मेरो गोजीबाट गर्नु कोसिस गर्छु र त्यसले गर्दाखेरि त्यसरी नै म जसरी हुन्छ योगदान दिने विचार छ, दिन्छु। मैले भौतिक, नैतिक र हरेक तहले चाहिँ मैले आर्थिक तहले चाहिँ मैले गरेको छु। अनि त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट सेवारो भन्न चाहन्छु, सबै राम्रो होस्, सुम्निमाले गरोस्। अब यी कोका पनि हाम्रो देवी हुन्। यी पहिले विष्णु भगवान्को पालामा त्यहाँ छुपेर लुकेर बसेको हुँदाखेरि पछि शिवजीले खोज्दै जाँदाखेरि त्यहाँ पत्ता लागेर शिवजीको पनि त्यहाँ एउटा थान बसिरहेको छ। र यो साँच्चै भनौँ भने कोका भनेको छोराछोरी माग्ने, 9 लाख बत्ती बाल्ने, 3 लाख बत्ती बाल्ने, क्षमता अनुसारको लाख बत्ती बालेर चाहिँ छोराछोरी माग्ने हो। अब त्यसको मध्येमा फेरि अब सुम्निमा आएपछि त झनै भोलि तपाईँ हाम्रो सुम्निमा पारुहाङमा चाहिँ छोराछोरी माग्ने, बल माग्ने, आफ्नो संस्कारहरू गर्ने। अब त्यहाँ एउटा मात्रै जातको हुँदैन, त्यो सबै जातको तपाईँको हटहरू होला। त्यहाँ खान्ते पिन्ते पनि सायद गर्ने विचार गरेको छ। त्यही नै भित्र बस्ने ठाउँ पनि गर्ने भएको हुनाले चाहिँ जग्गा पनि 1 बिघा 14 कट्ठा भनेको 34 कट्ठा लगभग चाहिँ जग्गा लिने हाम्रो संरचना हो। र त्यसलाई चाहिँ हामी पनि अब जति सक्दो छिटो बारबेर गरेर गर्ने चाहिँ हाम्रो मनसाय भएको, तर अलिकति त्यही बाँकी रहेको हुनाले त्यो बाँकीको लागि चाहिँ हामी एकदम लडेको लडेछौँ। म जहाँ के अरे माथि सर्दुको सिरानमा काम छ भने पनि लो डोनेसन आयो भन्दा कुदेर झर्छु, अनि यहाँ टिप्छु ओर्छु, ब्याङ्कमा जान्छु, फेरि म माथि जान्छु, म त कुदै कुदै गर्छु। र अहिले त्यहाँ के अरे आरा धरान मासतिर पनि त्यहाँ ट्रसहरू के केहरू लगाउनु गर्ने, के के गर्ने, त्यहाँ आएको सबै त्यो के के कसरी मिलाउने बाटोहरू र यता पाइपमा चाहिँ म त्यति कुद्न पाएको छुइनँ। त्यही नपाएको हुनाले हाम्रो दिनेशजीलाई त्यो यताको प्रोजेक्टको त्यो हेर्नेमा उहाँलाई राखेको छ र म चाहिँ यता माथितिर हेर्दैछु। र सम्पूर्ण मिडियाले सायद कोका कोलामा देख्नु भएन होला, म चाहिँ यतातिर कुद्दैछु। अब त्यसले गर्दाखेरि धेरै बोझ भएर मैले बोझ भएर चाहिँ म यतातिर लागेको, अनि यतापट्टि चाहिँ अरूलाई दिएको छ सेवा र म भन्न चाहन्छु। र सम्पूर्ण यहाँ आउनुभएका दाजुभाइ दिदीबहिनीलाई यही फेरि पनि म भन्छु, यो हाम्रो सुम्निमा पारुहाङ होकाले एकदम रक्षा गरोस् भन्दै म धरती छोएर सेवारो भन्न चाहन्छु। अन्तिम सेवारो यति गर्दै मेरो दुई शब्द अन्त गर्छु। हवस् त, धन्यवाद।
ल अब उहाँहरूले
कि
ए क्यामेरा
हजुरहरूले 1,13,200
1,13,202 रुपियाँ सहयोग गर्नुभएको छ।
कसले दिनुभएको?
हजुर, उहाँहरूले दिनुभएको कृष्ण कुमारी राई, उहाँहरूको घर परिवारबाट
न कृष्ण कुमार हजुर, घर परिवारबाट। यता दाजुकोबाट चाहिँ
ए हुन्छ।
कति सहयोग गर्नुभएको छ?
कति सहयोग गर्नुभएको छ त्यो चाहिँ हजुरले भनिदिनु पर्यो।
मैले सुम्निमा पारुहाङको लागि यो युकेमा आउनुहुँदा, मेयर साहब आउनुहुँदाखेरि भिजिटिङमा प्रतिबद्धता चाहिँ
ए हेरोको प्रतिबद्ध हो, हेरोको हो। ए किसान हजुर,
हेरेको प्रतिबद्धता अनुसार 1,01,504, मेरो चाहिँ आर्मी नम्बर 1504 हो, अनि त्यही मिलाउँदाखेरि त्यस्तो भएको हो।
हजुर, ए
त्यस कारणले उहाँ प्रतिबद्ध अनुसार उहाँ पैसा लिनुहुन्थेन, अनि यहीँ आएर दिने विचारले आज
खानेपानीलाई छुट्टै पनि दिनुभएको छ, 14,000 थप दिनुभएको छ
खानेपानीलाई 14,000 दिनुभयो।
खानेपानीलाई दुईटा पाइपको लागि 14,000 दिएको छ।
पाइप बराबर। हजुर
त्यही अलिकति के अरे त्यतिले के त हो, केही त हुँदैन, तैपनि अलिकति
दुईवटा पाइपको चाहिँ 13,270 हुन्छ, एउटा पाइपको चाहिँ 6,634 रुपियाँ 75 पैसा।
हजुर,
पैसा त्यति सहयोगको लागि दिएको छ।
हस्
तपाईँहरूले अब जति पनि नानाहरूले गर्नुभएको छ, तपाईँहरू जति पनि हुनुहुन्छ होइन, जति तपाईँहरूको ठुलो योगदान छ होइन। तपाईँहरूले के अरे मेयर सरलाई चाहिँ तपाईँहरूले सहायता दिनुभएको छ र यो सबै कुरो सक्सेस हुँदैछ।
महान हो नि।
सहायता दिनु भएन भने उहाँ एक्लैले म पनि केही गर्न सक्दिनँ भन्न त सक्नुहुन्न। त्यही अनुसार तपाईँहरूको साह्रै राम्रो काम गरेको देख्दाखेरि अब हामीलाई पनि यहाँ आएर सघाउनु त सकिँदैन, अलिकति यसो सघाउनु मन लाग्छ, तर अब बाहिर बसेर यहाँ सघाउनु मिल्दैन।
मन चाहिँ लाग्छ।
त्यही कारण त अलिअलि डोनेसन जस्तो अलिअलि दिएको हो। यसमा चाहिँ थपथाप हजुरहरूले चलाउनुहुन्छ र अहिले एकदम चलेको छ, छिटै सक्सेस होस् है। अझै अब प्रोजेक्ट होस्, धरान राम्रो होस्, हामी भिजिट गर्न आउनु पाइरहौँ। विशेष गरी माथि धरानको शिरमा चाहिँ टल्किएको मूर्ति हेर्न पाउँदै। धन्यवाद हजुर।
हस्, धन्यवाद।
नमस्कार यहाँप्रति फेरि पनि यो चाहिँ अहिले हाम्रो श्रमदाताज्यूहरू हामीलाई जहिले पनि श्रममा चाहिँ साथ दिने हाम्रो श्रमदाता भाइ बहिनीहरू आइपुग्नु भएको उहाँहरूको उपस्थिति भइसकेको छ। उहाँहरूले फेरि पनि छुटेर चाहिँ हामीलाई फेरि सहयोग ल्याइसक्नु भएको छ, छुटेर फेरि हामीले दोबारा गरिरहेका छौँ। धरान सत्रबाट नौमाया राईको अगुवाईमा उठेको 5060 रुपियाँ नौमाया राईको अगुवाईमा धरान सत्रबाट उहाँले डाँडाघोबाट उठाउनु भएको छ। उहाँको रकम छ 5060 रुपियाँ नौमाया राई। दाजु, अब त्यसै गरी हाम्रो सुशीला बहिनी सधैँ हामीलाई काम गर्दा श्रम गर्दा रमाइलो गर्नुहुन्छ गीत गाएर, उहाँले पनि उहाँको नेतृत्वमा उहाँले उठाएर ल्याउनु भएको 8510 यहाँ हाम्रो बहिनीलाई 8500। त्यसै गरी दिलशोभा राई, उहाँ दिदी पनि हाम्रो श्रमदाता हो। सधैँ हामी तपाईँहरूले देखिरहनु, मैले के धेरै भन्नु, तपाईँहरूले तपाईँको क्यामेराले देखाइसकेको छ। त्यस कारणले उहाँको अगुवाईमा पनि 7010 रुपियाँ, उहाँको अगुवाईमा 7010 रुपियाँ ल्याइसक्नु भएको छ। त्यसै गरी हाम्रो भाइ यहाँ के अरे
राजेश
राजेश शाक्य उहाँको तर्फबाट पाइप आइसकेको छ। उहाँ चाहिँ चन्दामणि चुडामणि तिवारी चाहिँ उहाँले चाहिँ हामीलाई दुईटा पाइप सहयोग गर्नुभएको छ।
चुडामणि तिवारी।
उहाँ हाम्रो भाइलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै पाइप सदा आइरहेको छ। अब कोका पानी पाइप, कोकाको लागि पाइप करिब करिब 18 किलोमिटरको हामीसँग रिक्वायरमेन्ट छ। यहाँहरूको साथ सपोर्ट सहयोग सदा यसरी मिलिरहोस् भन्दै म आज यहीँ मेरो दुई शब्द अन्त गर्न चाहन्छु। धन्यवाद।